नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। धुलीखेल काभ्रेबाट यो अहिले ग्रेडिङ गरिँदै गरेको दृश्य धुलीखेल बजारको ओह्रालोतिरको हो, बनेपा जाँदातर्फको। र यो परियोजना सूर्य विनायक धुलीखेल सडक एक्सपान्सन परियोजना अन्तर्गतको काम भइरहेको हो। आज हामी सूर्य विनायक धुलीखेल सडक परियोजनाको भिडियो त लियौँ, तर गोप्रोको एङ्गल नमिलेको र सबै फुटेज चाहिँ अपलोड गर्न लायकको पनि नभएकाले र गोप्रोको प्राविधिक त्रुटिले पनि सूर्य विनायक धुलीखेलको सबै फुटेज करप्ट भएको छ र यो भिडियो प्रस्तुत गर्न हामी असमर्थ भएका छौँ। तसर्थ आइफोन फुटेजलाई नै लिएर हामीले भने धुलीखेल खावा सडकको यो एक्सपान्सन परियोजना हेर्नुहोला। र अर्को हप्ता फेरि नयाँ सूर्य विनायक धुलीखेलको नयाँ भिडियो त हामी लिएर अवश्य नै आउनेछौँ।
र धुलीखेल बजारबाट अब हामी खावा 5 किलोमिटर सडक क्षेत्र हो यो, खावामा चाहिँ जाँदैछौँ। र पछिल्लो समय धुलीखेल खावा सडक खण्ड चाहिँ विस्तारको चरणमा रहेको छ र अहिले चाहिँ काम के कस्तो भइरहेका छन्, विस्तारका कामहरू कसरी अगाडि बढिरहेका छन् र अहिलेको पछिल्लो अपडेट के छ त्यो हेर्नको लागि हामी अब खावातर्फ लाग्दैछौँ। र धुलीखेलबाट हामी खावा चाहिँ पुग्नेछौँ र यो जम्मा 5 किलोमिटर सडक खण्ड हो। र हामीलाई थाहै छ यो दसैँ ताका भनौँ दसैँ अगाडिको यो ठुलो बर्खामा चाहिँ बाढी पहिरो आएर चाहिँ यस खण्डलाई पनि एकदमै ठुलो असर गरेको थियो र बनिसकेको कतिपय स्थानमा त समाइसकेको बाटो पिच गर्नको लागि रेडी गरिएको बाटो पनि पुरै बगाएको थियो भने कति ठाउँमा चाहिँ लगाएका टेवावालहरू पनि पूर्ण रूपले चाहिँ जीर्ण बनाएको थियो। र हामी अहिले पनि देख्न सक्छौँ त्यसको भग्नावशेष हामी देख्न सक्छौँ। यता गहिरोमा चाहिँ पहिरो, उता माथिबाट चाहिँ पुरै पानीहरू आएको, भिरहरू पुरै बगाएको त्यस्तो दृश्य हामी देख्न सक्छौँ यो धुलीखेलबाट तल खावातर्फ लाग्ने बित्तिकै। र कुनै डाँडा पनि यहाँ बाँकी रहेको थिएन, पहिरो नगएको डाँडो चाहिँ कुनै पनि बाँकी थिएन। र यहाँ चाहिँ अलिकति सरसफाइ चाहिँ क्लिनअप चाहिँ गरिएको छ, तर यद्यपि यो सानो 2 फिटे टेवावालले चाहिँ अझै पनि धान्दैन भन्ने चाहिँ हाम्रो भनाइ हो र अझै ठुलो टेवावाल चाहिँ लगाउन जरुरी छ भन्न चाहन्छौँ हामी।
अरनिको राजमार्गको धुलीखेल खावा सडक खण्ड 5 किलोमिटर खण्डले विगत 4-5 वर्षदेखि यहाँ आवतजावत गर्ने यात्रुहरूलाई शास्ति दिएको छ। जम्मा 5 किलोमिटर सडक बन्न पनि यति धेरै समय लाग्ने हाम्रो देशमा विकास हुन्छ भनेर पो कसरी पत्याउने? घाममा धुलो, पानी पर्दा हिलो र अस्ति मात्रै दसैँ अघिको घनघोर वर्षाले त यो खण्ड छेदविच्छेद बनाएको थियो। तैपनि राजमार्ग जस्तो ठाउँमा दुई चारजना कामदार मात्रै देखिनु खेदपूर्ण छ र सम्बन्धित निकायको यसै भिडियो मार्फत हामी ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। धुलीखेल खावा सडक काठमाडौँबाट काभ्रेपलाञ्चोक, सिन्धुपलाञ्चोक, दोलखा, रामेछाप र खासा बजारलाई जोड्ने प्रमुख राजमार्ग हो। वर्षौंदेखि जीर्ण बन्दै गएको यो सडकलाई 12 मिटर चौडाइमा स्तरोन्नति गरी कालोपत्रे गर्ने भनिएको थियो, तर काम भने हुन सकेको छैन। र कालोपत्रे नै गर्ने भए पनि 5 खालसम्मै स्तरोन्नति गरेर कालोपत्रे गरेको भए निकै बेस हुन्थ्यो, तर जम्मा 5 किलोमिटर सडक स्तरोन्नतिको नाममा वर्षौंदेखि यस सडकमा हिँड्नेलाई शास्ति मात्रै खेप्नु परेको छ। पोहोर साल नै काम सम्पन्न गर्नुपर्ने थियो, तर भएको छैन र भौतिक प्रगति जम्मा 25% हाराहारीमा मात्रै देखिएको छ। र आशा छ यो हिउँदमा काम सम्पन्न होस् र काम पनि राम्रो गुणस्तरको होस्। हामी देश नेपाल च्यानलमा सूर्य विनायक धुलीखेल तथा धुलीखेल खावा सडकको समय अनुकूल अपडेट भिडियो ल्याइ नै रहनेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी रोचक कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु भन्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।